सडक बत्ती जडान भएपछि जुम्ला सदरमुकाम खलंगा झलमल्ल छ। बजार क्षेत्रका चोक गल्ली सबै क्षेत्रमा प्राविधिक इस्टिमेटका आधारमा सडक बत्ती जोडिएको छ। खलंगाको कालेखोली, बस पार्क, टुडीखेल, विजयनगर र प्रशासन कार्यालयको अगाडिको चोकमा सडक बत्ती जडान भएको छ।
हामीले नगर क्षेत्रभित्र सडक बत्ती विस्तार गर्ने भनेका थियौँ। पहिला हामीले केही स्थानहरूमा सोलर स्ट्रिट लाइट पनि हामीले जोडेका छौँ विभिन्न चोकहरूमा। अहिले यो राष्ट्रिय प्रसारण लाइन यो चुकेनी जलविद्युतले विद्युत आपूर्ति पहिलेको भन्दा एकदम सुदृढ भएर राम्रो स्थितिमा पुगेको हुनाले चाहिँ हामीले अहिले यो मेन ग्रिडमै भनौँ न नेटवर्किङ गरेर चाहिँ हामीले सडक बत्तीहरू जडान गरेका छौँ।
चन्दनाथ नगरपालिकामा 10वटा वडा छन्, तर पहिलो चरणमा सदरमुकाम खलंगामा मात्रै सडक बत्ती जोडिएको हो। पहिले विद्युत प्राधिकरणले केही मात्रामा सडक बत्तीको व्यवस्था गरेको थियो। अहिले 4000 मिटर केबुल तार बिछ्याएर सडक बत्ती नगरपालिकाले विस्तार गरेको हो। हरेक चोक गल्लीमा 50 वाट क्षमताको बल्ब राखिएको छ। नगरपालिकाले सडक बत्तीको व्यवस्था गरेकोमा उपभोक्ताहरू खुसी छन्। हिउँद लागेसँगै जुम्लामा चोरीका घटना बढेको, ट्युसन पढ्ने विद्यार्थीलाई कठिनाई भएको अवस्थामा साँझ 6 देखि बिहान 6 बजेसम्म बल्ने गरी बत्ती जडान भएपछि स्थानीयले राहत महसुस गरेका छन्।
टोलका मुख्य मुख्य ठाउँहरूमा जडान गरिएको छ। अब कोही ब्याट्रीद्वारा चलाइएको छ भने कोही बत्तीद्वारा चलाइएको छ। यो सौर्य बत्तीको कारणले अलिकति अब रातिको समयमा अब तलमाथि हिँड्ने मान्छेलाई ओहोर दोहोर गर्न पनि एउटा खालको सजिलो पनि त्यो पनि भएको छ। जो बजार क्षेत्रमा चोरी डकैती हुने अब ठुलो सम्भावना हुन्छ, किनभने बजारमा अब विभिन्न खालका व्यवसायहरू सञ्चालन हुने भएको कारणले त्यसलाई पनि राहत पुगेको छ।
नगरमा सडक बत्ती जडानको लागि मात्रै झण्डै 17,50,000 रुपैयाँ खर्च भइसकेको छ। पहिलो चरणमा बजार क्षेत्रमा सडक बत्तीको दिगोपना, प्रभावकारिता र संरक्षणको परीक्षण भइरहेको हो। बजार क्षेत्रमा सडक बत्तीको प्रभावकारिता हेरेर नगरका सबै वडामा सडक बत्ती जडान गरिने लक्ष्य छ।
बिहान फेरि 3 बजीबाट विद्यार्थीहरू ट्युसन पढ्ने, अर्को पढ्ने धेरै अलिक विकृतिहरू देखियो हुनाले यसलाई छिटोभन्दा छिटो गरेर हामीले तयार गरेर अहिले त 200वटा हालिसकेका छौँ। अब केही महिनाभित्र 200वटा अरू हाल्दैछौँ।
चन्दनाथ नगरपालिकाका 10वटै वडामा सडक पुगिसकेको छ। राष्ट्रिय प्रसारण लाइनको बिजुली भए पनि चुकेनी लघु जलविद्युतको लाइन पनि गाउँ गाउँमा विस्तार भइसकेको छ। आगामी आर्थिक वर्षमा सडक पुगेका सबै वडाका सबै बस्तीमा सडक बत्ती जडान गर्ने गरी बजेट तर्जुमा गरिने नगरपालिकाको तयारी छ। कान्तिपुर समाचारको लागि डिबी बुढा, जुम्ला।